जिन्दाबाद जिन्दाबाद। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। वैदिक सनातन राष्ट्र कायम गर, कायम गर, कायम गर। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर, कायम गर, कायम गर। वैदिक राष्ट्र कायम गर, कायम गर, कायम गर। वैदिक राष्ट्र कायम गर, कायम गर, कायम गर। सम्पूर्ण ओमकार परिवार एक हौं, एक हौं, एक हौं। हत्यारालाई कारबाही गर,
गौ हत्यारालाई कारबाही गर, गौ हत्या बन्द गर, गौ हत्या बन्द गर, गौ हत्यारालाई कारबाही गर, गाई मार्न पाइँदैन, कानुन मान्दिन भन्न पाइँदैन, गौ हत्यारालाई कारबाही गर, कानुनको पालना गर।
गौ हत्याहरू भइरहेको छ। यसको विरुद्धमा आज हामीले माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गरेका हौँ। हाम्रो कुरा भनेको हाम्रो देशको पहिचान विश्वमा हाम्रो देशलाई चिनाउने हाम्रो चिनारी भनेको हिन्दू राष्ट्र हो। त्यो हिन्दू राष्ट्र कायम गर्नुपर्छ, यही व्यवस्थाभित्र कायम गर्नुपर्छ। नेपाली जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभित्र हिन्दू राष्ट्र कायम हुनुपर्छ।
धरानको त हामी चन्द्र सूर्य जतिन्जेलसम्म रहन्छ त्यतिन्जेल धरान रहनुपर्छ। त्यो हाम्रो अस्मिता हो, हाम्रो त्यो गौरव हो।
सबै जात जाति भाषा लिङ्ग वर्णको साझा हाम्रो भगवान श्री पशुपतिनाथ वैदिक सनातनी परम्परा अन्तर्गत हामीले यो देशको धर्म संस्कृति रक्षा गर्नुपर्छ।
अपराध भन्ने थाहा हुँदा हुँदै पनि जानी जानी धर्मान्तरणमा लागेका व्यक्तिहरूलाई पक्राउ गरेर सम्बन्धित निकायसम्म पुर्याउँदा उनीहरूको समेत उनीहरूलाई उचित सजाय नहुनु, त्यसले पनि उनीहरूको समूहलाई प्रश्रय मिलेको छ।
जसले बिचरा मानव कुनै समुदायलाई जोडेर आफूमाथि बढ्न खोज्छ, कुनै एउटा सम्प्रदायलाई जोडेर आफूमाथि बढ्न खोज्छ, त्यस्तोहरूको यो अबुझाइ हो।
भएर धरान सिद्धियो छैन, धरानभित्र चलखेल गर्ने, इसाईको पैसा खाने ती विधर्मीहरूलाई सक्न हामीहरूलाई साँच्चै एक मिनट लाग्दैन। सरकारले उद्घोष गरोस् कि हामी सक्दैनौँ भने हामी सक्छौँ। सुन, खुलै आम सुन, हामी सक्छौँ। जो बोल्दैछौ तिमीहरूले सुन। 77 जिल्लामा गाई काट्छ भन्ने जो छ तैँले सुन, तँलाई पनि अर्को एउटा वैदिक सनातनीले काटो भने गर्छस् के?
स्वस्ति न इन्द्रो बृहस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गै स्तुष्टुवागुंसस्तानु भिर्व्यसेमहि देवहितं जनायु। बोलो हिन्दू राष्ट्र नेपालको, नेपाल जननीको, समस्त ओमकार परिवारको।
तपाईँको नाम?
आकाश निलम।
कहाँबाट आउनुभयो?
म अहिले त यहाँ मेरो बसाइ कौशलटारमा छु, भक्तपुरमा बस्छु।
हजुर हजुर।
म पूर्वको मान्छे हुँ, कोशी प्रदेशको,
पूर्व कहाँनिर?
पूर्व विराटनगर।
विराटनगरबाट आउनुभएको छ। आज यहाँनिर बृहत र्याली भइरहेछ, गौमाताको रक्षा गर्नु पर्यो भनेर होइन, के छ, के भन्नुहुन्छ तपाईँ?
यो खासमा कहाँदेखि उठ्यो भने केही सामाजिक सञ्जालहरूमा गोरुलाई काटेर, गाईलाई काटेर त्यो चिउराहरूसँग हालेर त्यो खाइरहेको दृश्यलाई सार्वजनिक गरियो। त्यसलाई हामी 77 जिल्लामा खान्छौँ, घर घरमा खान्छौँ, कुना कुनामा खान्छौँ भनेर त्यो उद्घोष गरियो। त्यसमा हामीहरूले भन्यौँ कि विभिन्न कारणले हाम्रो वैदिक सनातन धर्म संस्कृतिले गाईलाई जनावर पशु मान्दैन, त्यसलाई गौ माता मान्दछ। किनभने हाम्रो शास्त्रहरूले गाईमा सम्पूर्ण देवताहरूको निवास रहन्छ। गौमूत्र सेवन गरेपछि मात्रै जुठो सुतक लगायतका चिजबाट हाम्रो शरीर पवित्र बन्दछ। सम्पूर्ण याज्ञिक कर्महरूमा, यज्ञ कर्महरूमा गाई चाहिन्छ, गोबर चाहिन्छ, पञ्चगव्य चाहिन्छ, पञ्चामृत चाहिन्छ। शालिग्रामलाई स्नान गराउन, शङ्करजीलाई रुद्राभिषेक गर्न गाईको दुध चाहिन्छ, आज्याभिषेक गर्न घिउ चाहिन्छ। त्यो सारा गाई बिना हाम्रो सनातन संस्कृतिका कुनै पनि कर्महरू सम्पादन हुन सक्दैनन्। त्यो भएर गाईलाई हाम्रो ऋषि परम्परामा माताको रूपमा मानियो। शास्त्रहरूले गौ माता भन्नुभयो। त्यो हाम्रो भई यत्रो 81% हिन्दूहरू, 9% बौद्ध, किराँती, यी सबै मिलेर हाम्रो 94% ओंकार परिवारको जुन भावना हो त्यो माथि लात हान्ने, कुठाराघात गर्ने प्रयास पूर्वको धरानको आसपासबाट भयो। त्यसमा हामीहरूले सुरुमा त भद्र शब्दमा निवेदन गऱ्यौँ कि यो काम गलत छ, संविधान विरुद्ध छ। त्यो भएर संविधानले पनि गाईलाई राष्ट्रिय जनावर भनेर त्यसलाई पिटेमा, मारेमा केही वर्षको अलग अलग वर्ष, पिटेमा छुट्टै, मारेमा काटेमा 3 वर्षसम्म जेल चलान र केही धनको समेत सजाय गर्ने एउटा कानुन छ। त्यो कानुन बमोजिम कारवाही गरियोस् भन्दा दिन 2 गुणा रात चौगुना त्यस्ता भिडियो सामग्रीहरू, प्रचार सामग्रीहरू बढेर गयो। त्यसमा म किराँती दाजुभाइलाई म सबैलाई दोष दिन्न, किराँत सभ्यता हाम्रो हो। राई लिम्बू भनेर कुनै अमुक थर जातलाई हामी दोष दिन्नौँ, ती दाजुभाइ हाम्रा हुन्, उनीहरूको सुख दुःख हाम्रो हो, हाम्रो घर हो त्यो। तर त्यसभित्र आएका केही कुतत्वहरूले, केही विधर्मीहरूले त्यो दुश्चेष्टा गरे, त्यो नरमाइलो प्रहार गरे। त्यसको विरुद्धमा सरकारले जब सुनेन, त्यसपछि हामीहरूले शान्तिपूर्ण रूपमा सरकारलाई झकझक्याउनको लागि, त्यो गोवध गर्नेहरूलाई कारवाहीको घेरामा ल्याउनका लागि हामीहरूले धरानमा हुँदै दाङमा, यसै गरी सिराहामा, सप्तरीमा, काभ्रेपलाञ्चोकमा, नुवाकोटमा, चितवनमा, पूर्वको बिर्तामोडमा, दमकमा, इटहरीमा, विराटनगरमा, धेरै क्षेत्रमा अहिले यो गोरक्षा र्याली भइरहेछ। आजै नारायणी किनारमा पनि बृहत गोरक्षा धर्मसभा सञ्चालन भइरहेको छ। त्यो भएर हाम्रो यो र्यालीको सन्दर्भ के हो भने यो देशमा धेरै धर्मावलम्बी, यद्यपि हिन्दू बहुल राज्य हो, तथापि सबै सनातन संस्कृतिका धेरै धर्मधारा, त्यो भएर बौद्ध संस्कृतिका, अन्य धर्म संस्कृतिका पनि व्यक्तिहरू हुनुहुन्छ। हामी कोहीसँग लड्न जुझ्न आएको होइन, तर हाम्रो भावनामाथि प्रहार गरिन्छ जो संविधान पनि विरुद्ध छ। त्यसलाई कारवाही गर भन्दा न सरकारले आजसम्म सुनेको छ, न कुनै मिडिया, मूलधारका मिडियाहरूले यसलाई आफ्नो आलेख बनाएका छन्, समाचारको विषय बनाएका छन्। यसमा हाम्रो खेद हो। अहिलेसम्म हामी शान्तिपूर्ण छौँ, बडो संयमित छौँ, सधैर्य छौँ, तर यो धीरता हमेसा नरहन सक्छ। त्यो भएर यो गोरक्षा र्यालीको उद्देश्य भनेको गाई बचाउनु, सनातन संस्कृति सभ्यता बचाउनु नै हो।
अब जस्तो तपाईँ मेयर, धरानका मेयर हर्का साङपाङप्रति पनि निकै आक्रोशित हुनुभयो होइन, किन उहाँसँग चाहिँ आक्रोशित हुनुभयो?
हो, उहाँले नै त्यो आसपासमा जुन घटनाहरू भइरहेको छ त्यसको मल भर्ने काम, उनीहरूलाई भिटामिन दिने काम उहाँले गर्नुभएका 4-5 वटा उदाहरण म प्रस्तुत गर्छु। एउटा त्यो विजय चोक आसपासमा एउटा धेरै पुरानो गोपाल मन्दिर छ जसको इतिहास 100 वर्ष पुरानो छ। वृन्दावन धामबाट जो कृष्ण भगवान ल्याएर त्यहाँ प्राण प्रतिष्ठा गरेर कृष्णको बाल स्वरूप जो बालगोपाल भगवान हो, त्यो हिन्दू वैदिक सनातन संस्कृतिको आराध्य देव, उहाँसँग जोडाएर सामान्य नक्सा पनि पास नगरी अवैध ढङ्गले त्यहाँ एउटा भवन उठाइयो। उठाउन्जेल थाहा छैन, पछि त्यसलाई चर्च भनेर घोषणा गरियो, बोर्ड लगाइयो। हामीहरूले भन्यौँ कि यो काम गर्न जरुरी छैन। त्यसमा उहाँले अग्रसरता लिनुभएको थियो। उहाँका केही टिकटक भिडियोमा उहाँले त फलानो राउत, त फलानो शर्मा, त फलानो पाठक, त बाहुन, तँसँग के बुद्धि हुन्छ, त छेत्री, त काठा, यस्तो शब्दको प्रयोग गर्नुभएको छ। यहाँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यो एउटा। त्यसपछि उहाँले लक्ष्मी पूजन आयो, लक्ष्मी पूजा नगर, हामी दीपावली मनाउँछौँ, भगवती जगदम्बिका भास्वती करुणामयी माता लक्ष्मीको उपासना गर्दछौँ। उहाँले दीपावलीमा यो लक्ष्मी पूजा नगर, तिमीहरू श्रम गर। श्रमको विकल्प लक्ष्मी पूजा होइन, श्रम गर्ने र राति लक्ष्मी पूजा गर्ने। त्यो भएर लक्ष्मीको निन्दा गर्ने, गाईलाई होइन सुँगुरलाई राष्ट्रिय जनावर बनाउनुपर्छ भनेर उहाँ बोल्नुभयो। उहाँका केही वर्ष अगाडिका भिडियोमा यहाँ म त्यो पोस्टको राज्य, पोपको राज्य स्थापित गर्नका लागि म यत्नशील छु भनेर उहाँले इसाई धर्मको मात्रै उल्लेख गरेर वैदिक सनातन धर्म विरुद्धमा धेरै भड्काउला अभिव्यक्ति दिनुभएको छ। हामीहरूलाई तथानाम अपशब्दहरू प्रयोग गर्नुभएको छ उहाँले। हामीहरूले त आक्रोश बोल्दा पनि उहाँलाई सभ्य शब्दमा बोलेका छौँ। त्यो भएर उहाँलाई यहाँको मिडियामा पनि उहाँले हेर्नुभयो भने तपाईँलाई नम्र निवेदन छ, तपाईँले यो नसम्झिनुहोस् कि हाम्रो शरीरमा रक्त सञ्चारमा हाम्रो धमनीमा पानी बग्छ, यो नसम्झिनुहोस्। हाम्रो सङ्ख्या पनि धेरै छ र तपाईँ हाम्रो वैदिक सनातनीहरूको भोट लिएर निर्वाचित हुनुभएको यो नबिर्सिनुहोस्। अब तपाईँ निर्वाचित भएर देखाउन पनि तपाईँलाई म यही भिडियो सामग्री मार्फत चुनौती दिन्छु। सनातनीको भोट बेगर जित भोट योभन्दा आगामी अग्रिम राजनीतिक कुनै पद जितेर देखाउनुहोस् तपाईँले।
अब जस्तो तपाईँले अघि भन्नुभयो, उहाँकै शब्द सापट्टि लिएर गुइठे पनि भन्नुभयो होइन,
हो, उहाँले बार बार हाम्रा धर्माचार्यहरूलाई गुइठे भन्ने, माताजी धर्माचार्य माताजीहरूलाई गुइठे नि भन्ने त्यो शब्दले प्रयोग गर्नुभएको भएर मैले त्यो बाउन्स ब्याक भने जस्तो त्यही टिपेर उहाँलाई प्रहार गरेको मात्रै हो।
गुइठे नै हो उहाँ।
हो, उहाँको गुइठेपन कहाँ कहाँ देखियो भन्दा मैले अघि उल्लेख गरेको ठाउँमा उहाँ टिका लाएर शङ्करजीलाई जल चढाएर भगवान नारायणको उपासना गरेर सोमबारको व्रत बसेर आउने महिलाहरूलाई उहाँ ती दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई उहाँ तेरो व्रत पूजाले केही हुँदैन भनेर आफ्नो गुइठेपन देखाउनुहुन्छ उहाँले। त्यो हामीले देखेका छौँ। उहाँका कैयन स्ट्याटसहरूले उहाँ वैदिक सनातन हिन्दू धर्म विरोधी हो भन्ने कुरा प्रमाणित गरिसकेको भएर उहाँलाई च्यालेन्ज गरेर उहाँलाई चुनौती दिएर एउटा जितो जाग्तो युवाले बोलेको हो त्यो कुरा। र उहाँ गुइठेपन उहाँका कच्चा हरकतहरूमा मेयर भइसकेपछि कतिपय कुरा आलोचना पचाउन सक्नुपर्छ, ठुलो छाती गर्नुपर्छ। दिनमा 100वटा स्ट्याटस लेख्ने तथा नाम भरमग्दुर भरमार अपशब्दहरू प्रयोग गर्ने अनि माता दिदीबहिनी पिता दाजुभाइ धर्मावलम्बीहरूलाई को तेजोवध गर्ने काममा उहाँ निरन्तर संलग्न हुनुहुन्छ र गिटार लिएर अपशब्द बोल्न मुख छाड्न थालिहाल्नुहुन्छ। त्यो गुइठेपन नभएर के हुन सक्छ? त्यो भएर उहाँ गुइठे भएको असाधारण उदाहरण आफै देखाइरहनु भएको छ।
अब यहाँ यसो सरासरी हेर्दाखेरि होइन, नेपालमा अब जातीय धार्मिक युद्ध नहोला भन्न सकिएन नि।
सकिँदैन। यसको जिम्मा त के हुन्छ भने पहाड खस्न लाग्यो, पहाडलाई खस्न दिनु हुँदैन, तलबाट ठुलो ढुङ्गाका गाह्रोहरू दिनुपर्छ, वालहरू लगाउनुपर्छ, मजबुत रुखहरू लगाउनुपर्छ कि त्यो पहाड नखसोस्। पहाड खस्नलाई त्यहीँ गएर हामीले पहाड खस्ने गरी ढिस्काहरू तान्यौँ भने पहाड खस्छ, खस्दाखेरि ढाल्ने पनि पुरिन्छ, छेउको पनि पुरिन्छ। त्यो भएर यो भिडको विवेक हुँदैन, भिडले विवेक घुमाउन पनि सक्छ कदाचित। त्यस्तो स्थिति नआओस्, धर्मयुद्ध नहोस्, सबै भाइचारा कायम होस्, हामी त्यही चाहन्छौँ। नभड्किन, संयमित हुन अपिल गर्दछौँ, सबैलाई करबद्ध निवेदन गर्दछौँ। तर धर्मयुद्ध यो अहिले प्रशासनले गराइरहेछ, सरकारले गराइरहेछ, जो मूलधारका भनिने मिडियाहरूले गराइरहेका छन्, त्यो भएर उहाँ हर्क साम्पाङजी जस्ता मेयरहरूले गराइरहेका छन्। त्यो भएर धर्मयुद्ध हामीहरूले चाहेका छैनौँ, उहाँहरूले चाहनु भएको छ धर्मयुद्ध।
अब जस्तो तपाईँले पनि भन्नुभयो होइन, यस्तै यस्तै भइरह्यो भने धरान सकिन केही बेर लाग्दैन भन्नुभयो नि।
हो, धरान भनेको होइन, धरानका कुतत्वहरू तपाईँहरूले यसलाई एडिट गर्दा सम्पादन गर्दा शब्द नकाट्नुहोला। अस्ति राधिका माताजीको तेजोवध गरियो, मैले धरान त हाम्रो संस्कृति हो, त्यहाँ दन्तकाली भगवती हुनुहुन्छ, त्यहाँ पिण्डेश्वर बाबा हुनुहुन्छ, त्यहीँनिर परतिर एउटा गीता मन्दिर छ, गोपाल मन्दिर छ, त्यहाँ बाराही मन्दिर छ, त्यहाँ त्यत्रो मन्दिरै मन्दिर भएको नगरी त सांस्कृतिक सम्पदा त त्यो हाम्रो हो। धरानको त हामी चन्द्र सूर्य जतिन्जेलसम्म रहन्छ त्यतिन्जेल धरान रहनुपर्छ, त्यो हाम्रो अस्मिता हो, हाम्रो त्यो गौरव हो। भएर धरान सिद्धियो छैन, धरानभित्र चलखेल गर्ने इसाईको पैसा खाने ती विधर्मीहरूलाई सक्न हामीहरूलाई साँच्चै एक मिनट लाग्दैन। सरकारले उद्घोष गरोस् कि हामी सक्दैनौँ भने हामी सक्छौँ। सुन, खुलै आम सुन, हामी सक्छौँ। जो बोल्दैछौ तिमीहरूले सुन। 77 जिल्लामा गाई काट्छ भन्ने जो छ तैँले सुन, तँलाई पनि अर्को एउटा वैदिक सनातनीले काटो भने गर्छस् के, त्यो पनि ध्यान दिएर सुन। त्यो भएर गौ मातालाई छिरिक्क छोइयो भने तिमीहरू कोही पनि रहँदैनौ विधर्मीहरू। यो कुरा कान खोलेर सुन, तिमीहरूको हृदयमा ताकत छ भने तिमीहरूलाई सक्न, कुतत्वलाई सक्न हामीहरूलाई एक मिनट साँच्चै लाग्दैन।
त्यही भन्नुहुन्छ है।
त्यही भन्छु।
हस्, तपाईँको यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। हस्, धेरै धेरै धन्यवाद।
हजुर, अब यो महान तपोभूमि, ऋषिभूमि, देवभूमि, हिमवत खण्ड, महान सुन्दर शान्त देश नेपालमा अहिले गौ वध लगायतका प्राणीहरूको हत्या हिंसा भएको छ।
के भन्नुहुन्छ आज तपाईँ?
यो गौवधलाई त मुलुकी ऐन अपराध संहिताले एउटा वर्जित अपराधको कोटीमा राखेको छ र त्यसमा कडाभन्दा कडा सजायको व्यवस्था गरेको छ। र म के भन्छु भने सबै जात जाति भाषा लिङ्ग वर्णको साझा हाम्रो भगवान श्री पशुपतिनाथ वैदिक सनातनी परम्परा अन्तर्गत हामीले यो देशको धर्म संस्कृति रक्षा गर्नुपर्छ। जोर जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन र म त यो देशमा जीव हत्या रोकिनुपर्छ, देशलाई शाकाहारी घोषणा गर्नुपर्छ, शाकाहारी देश बनाउनुपर्छ भन्ने मान्यता लिन्छु। र बुद्धको एउटा उपदेश अनुसार प्राणी हत्या बन्द गर्नुपर्छ, जीव हत्या बन्द गर्नुपर्छ, गौ माता गाई लगायत सबै प्राणीहरूको, अझ गाईलाई त अब संविधानले वर्जित गरेको कुरा हो, त्यसकारण यी कुराहरू रोकिनुपर्छ।
अब जस्तो कतिपयले चाहिँ के भनिराख्नु भएको छ भने आफ्नो आफ्नो स्वतन्त्रताको कुरा हो, जसलाई जे खान मन लाग्छ खाँदा हुन्छ भन्ने खालका तर्कहरू पनि आइरहेछन्।
होइन, स्वतन्त्रता भन्नाले अर्काको प्राणी हत्या गर्ने स्वतन्त्रता कसले दियो? कुनै पनि जीवको हत्या गर्ने, अपराध गर्ने यो स्वतन्त्रता हुनै सक्दैन, यो अपराध हो। अपराधलाई कसैले स्वतन्त्रता भन्छ भने फ्रेडरिक नित्सेले 10 स्पेक जराथुस्त्र भने जस्तै त्यो एक प्रकारले मानवता विरोधी हानिकारक प्रवृत्ति हो। र प्राणी जस्तो मैले त के भनेको छु भने गढीमाईमा बलि दिने भनेर हजारौँ राँगा भैँसीको हत्या गरिन्छ क्रूरतापूर्वक, त्यो पनि रोकिनुपर्छ, मेरो मान्यता त्यो हो।
अब जस्तो कतिपयले चाहिँ धरानकै विषयलाई लिएर होइन मेयर साहबमाथि पनि खनिरहेको देखिन्छ, किन रोकेनन् किन गरेनन् भनेर, जस्तो यहाँ नारामा पनि छ होइन, यो क्रिस्चियन को चाहिँ अलिक धेरै ज्यादा दियो भन्ने खालका कुराहरू के भन्नुहुन्छ?
त्यसको होल जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ, किनभने प्रधानमन्त्रीले अब शासन सत्तामा बसेर जुन ढङ्गले संविधान कार्यान्वयन गर्नुपर्थ्यो, जस्तो गौवध लगायतका कुनै पनि अपराधलाई निर्मूल गर्नुपर्थ्यो, उहाँले गर्नुभएको छैन। र अब हर्कजीले त अस्ति भगवान श्री कृष्णको जन्माष्टमीमा शुभकामना दिएर आफूलाई एउटा वैदिक सनातनी अन्तर्गतकै प्रकृति पूजक हुँ भन्ने म्यासेज दिनुभएको छ। र जहाँसम्म मलाई लाग्छ जथाभावी रूपमा पावन पवित्र धर्मस्थल तीर्थस्थलको अगाडि अन्य संरचना बनाउनु हुँदैन, यो एउटा संविधानले वर्जित गरेको कुरा हो। Thank you.
अब के हुन्छ त यो यता धरानमा पनि आन्दोलन, काठमाडौँमा पनि आन्दोलन, के यसले अराजकता फैलाउँदैन?
होइन, अराजकता हुँदैन, यो आन्दोलन भन्दा पनि सद्भाव र्याली हो र हाम्रो जिनमै युद्ध छैन।
के छ आजको यो र्याली?
आज गोरक्षा गो हत्याको विरुद्धमा जो धरानमा एक किसिमको अराजकता फैलाउने खालको काम भयो, यति धेरै हिन्दूहरूको आज यो भिड, आजको यो व्यक्तिको जनचाहना, यत्रो जनचाहनालाई सरकारले लत्याउनु, सरकारले यत्रो जनचाहनाको यत्रो जनमतको कदर नगरेर यदि अझै पनि गोहत्यामा संलग्न त्यो गिरोह भए त्यो सक्रिय समूहलाई पक्राउ गरेर त्यसलाई सजाय दिँदै अहिले यसपछि पनि जस्तो केवल गौ हत्या मात्र नभएर धर्मान्तरणका लागि धर्म परिवर्तन संवैधानिक रूपमा कानुनी रूपमा अपराध हो, अपराध भन्ने थाहा हुँदा हुँदै पनि जानी जानी धर्मान्तरणमा लागेका व्यक्तिहरूलाई पक्राउ गरेर सम्बन्धित निकायसम्म पुर्याउँदा उनीहरूको समेत उनीहरूलाई उचित सजाय नहुनु, त्यसले पनि उनीहरूको समूहलाई प्रश्रय मिलेको छ। हामीले नेपालमा जे पनि गर्न सक्छौँ भन्ने एक किसिमको उनीहरूमा दुस्साहस बढेर गएको छ। तसर्थ यति धेरै जनताहरूको अनुमोदन, यति धेरै जनताहरूको चाहना अनुरूप सरकारले गोवध गर्ने सबै समूहलाई पक्राउ गरेर सजाय दियोस्। यथाशीघ्र यस्तो काम नहुनका लागि कुन पहल गर्न सक्छ त्यो पहल पुरा गरेर यो जनमतको कदर गरोस्। यही नै विशेष आजको आन्दोलनको माग।
के छ यो तपाईँहरूको जुन आन्दोलनले सार्थकता पाउला त?
सार्थकता पाउनेछ, जबसम्म सार्थकता पाउँदैन तबसम्म यो अनुमोदन यो रहिरहन्छ। आज मात्रै आन्दोलन रहँदैन, आन्दोलन तबसम्म चल्छ जबसम्म सरकारले उचित। वास्तवमा जनताहरू पीडित छन्। यदि सामान्य म त यो यहाँहरूको मिडिया मार्फत अन्य मिडियाहरूलाई पनि के खबर पुर्याउन चाहन्छु भने राष्ट्रिय स्तरका मिडियाहरू जहाँ दुई चारजना पार्टीका कार्यकर्ताहरूले सामान्य कार्य गर्दाखेरि त्यहाँ मिडिया लिएर क्यामेरा लिएर पुग्ने सञ्चारकर्मी।
कर्मीहरूले पनि यति धेरै जनताको जनानुमोदनलाई, यति धेरै जनताको मासलाई राष्ट्रिय मिडियाको स्तरबाट पनि व्यापक प्रचार गर्नुपर्ने हो। यसमा हरेक क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट धर्मान्तरणलाई रोक्न र गोहत्या रोक्नलाई पहल गर्नुपर्छ भन्ने मेरो
यहाँ सर यसो हेर्दाखेरि त हामी अनुमान गर्न सक्छौँ कतै कतै अब जातीय तथा धार्मिक युद्धको सङ्केत जस्तो पनि देखिन्छ नि।
अब यसै गरी लिएर जाने हो भने जातीय दङ्गा फेरि नेपालमा नहोला भन्न सकिँदैन, तर यसको श्रेय वर्तमान कानुन व्यवस्था नै रहन गयो, किनकि यो आज जुन परिस्थिति त्यसले भोगिरहेको छ, यो समग्र आजको दिन काठमाडौँमा मात्रै होइन, पूर्व झापामा, त्यसै गरी चितवनमा, काठमाडौँमा यस्तै व्यापक र्याली चलिरहेको छ। यति धेरै विरोध सभाहरूको सम्बन्धित निकायबाट के प्रतिक्रिया दिन्छ त्यसले अर्थ राख्छ। यो यिनीहरू काग कौवा कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने भयो भने त्यसले अरू उद्दण्डी रूप लिन पनि सक्छ। तर यसले यदि सरकारले यो विरोधको समयमा नै उचित सम्बोधन गरेन भने जातीय दङ्गा नहोला भन्न सकिँदैन, धेरै टाढाको विषय छैन।
अब यो हेरिरहँदा सरासर यो धरानको लागि चाहिँ विरोध हो, यो धरानवासीहरूको लागि धरानमा जुन घट्यो घटना होइन त्यसकै विरोध हो।
हो, त्यो बीजारोपण त्यसैले गयो। वस्तुतः धरानमा मात्रै होइन, गाई काटेर त खानेले खाएकै थिए, तर जानाजान सामाजिक सञ्जालमा गाई काट्छौँ हामी, देशैभरि गाई काट्छौँ, हामीले गाई काट्न पाउनुपर्छ, कसले के गर्न सक्छ, यस्ता समाजमा खलल मच्याउने, भावनात्मक खलल मच्याउने खालका समाचारहरू सम्प्रेषण हुँदा पनि सम्बन्धित निकायले त्यसैलाई प्रमाण मानेर किन पक्राउ गरेर सजाय नदिने? त्यसैले बीजारोपण धरानले गर्यो, तर यो देशभरि नै यसको सन्देश पुगेन भने देशभरि नै त्यो गौहत्या बन्द होला भन्ने लाग्दैन। तसर्थ यो देशभरिको अभियान चाहिँ बीजारोपण धरानले गरे पनि सबै मुलुकमा गोहत्या बन्द गराउनका लागि गरिएको आह्वान।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार गुरु, आज यहाँहरू गौ हत्या गर्नुहुन्न भनेर यहाँ शान्तिपूर्ण र्याली निकालिराख्नु भएको छ होइन, विशेष यसको उद्देश्य के हो?
नमस्कार। यसको उद्देश्य चाहिँ यो देशको एउटा जो सबैले मानेको संविधानमा पास गरेको कानुनलाई सबै हामी देशवासीले आफ्नो देशलाई माया गरेर आफ्नो देशको नै संविधान उल्लङ्घन नगरौँ भन्ने खालको सन्देश दिन खोजेको हो।
अब यति गर्दाखेरि यो गौ हत्या होइन गोरु हत्या रोकिएला त?
हजुर, अब सकेसम्म सबैले प्रयास गर्ने हो, चेतना जगाउने हो, किनकि सबैभन्दा पहिला हामी नेपाली हो होइन, नेपालीले आफ्नो नेपालकै आफैले बनाएको, हामी सबैले ताली बजाएर पास गरेको, किनभने नेता चुनेको पनि हामी सबैले, अनि ती सबै सांसद सभासदबाट पास गराएको पनि हामी सबैले हो। त्यसो भने हामी सबैले पास गरेको कानुनलाई हामीले नै किन उल्लङ्घन गर्ने त, किन मिच्ने त? यो चाहिँ किन भयो त भन्दा जसले बिचरा मानव कुनै समुदायलाई जोडेर आफूमाथि बढ्न खोज्छ, कुनै एउटा सम्प्रदायलाई जोडेर आफूमाथि बढ्न खोज्छ, त्यस्तोहरूको यो अबुझाइ हो। वास्तवमा यहाँ नबुझेकाले भन्नु होला यो एउटा क्रिस्चियन हो अथवा यो एउटा राई हो, यो लिम्बूको हो, यो यसको हो भन्ने कुरा होइन। यो चाहिँ वास्तवमा राई पनि कोही नराम्रो छैनन्, क्रिस्चियन पनि कोही सबै नराम्रो छैनन्, मुस्लिम पनि सबै नराम्रो छैनन्। तर के भने जो वास्तविक धर्म नै मान्दैनन्, जो वास्तविक मानवता नै जान्दैनन्, एक किसिमले मानवता भनेको के हो त, एउटा प्राणीको पनि बाँच्ने अधिकार हो। मानवता भनेको सबै मानवले, प्राण भएका व्यक्तिले सबैलाई आफ्नो आफ्नो सम्मान दिने हो। यो एउटा फलानु धर्मले आस्था गर्ने कुरा हो भनेर यसलाई त सबैले, जस्तो हामीले कहीँ कहीँ सुन्छौँ मिडियामा कि अब गाईको छाला नभई त राईहरूको त्यो ड्यामरुङ के के भन्ने एउटा ऊ नै बन्दैन रे, अनि कुनै के विवाहमा गाईको खुर चाहिन्छ भनिन्छ। त्यस्तो त जस्तो हिन्दू सनातन वैदिक धर्मको शास्त्रमा पनि के छ भने जप गर्नको लागि मृगको छाला भए हुन्छ अनि चाहिन्छ भन्ने छ। अनि जस्तै व्रतबन्धमा पनि मृगको छाला, दुम्सीको काँडा चाहिन्छ भन्ने छ होइन। त्यो चाहिँ अब किन हो त भन्दा त्यसको त्यो न्युले अब त्यो पशुको हिंसा गर्नु भनेको हो त भन्दा होइन। कस्तो पशुबाट लिने त यो भन्दाखेरि जो बुढो भएर मरेको छ, भिरबाट गुल्टेर मरेको छ, त्यस्तो पशुहरूको चाहिँ छाला हामीले लिने हो। र यदि त्यो चाहिन्छ भने पनि त्यो पशु वृद्ध हुँदासम्म त्यसलाई पाल्नु पर्यो, अनि त्यो वृद्ध भएर मरेपछि त्यसबाट चाहिने छाला लिएर चाहिँ आफ्नो आवश्यकता पुरा गर्नु पाप होइन। तर जानी जानी कसैलाई, कुनै पनि जीवलाई दुःख दिनु, हत्या गर्नु, हिंसा गर्नु यो पाप मात्रै होइन, एउटा मानवतादेखि नै रहित हो। मनुष्यमा दया भन्ने नै रहन्छ भन्ने बुझियो।
यहाँ त अब यसो हेर्दै जाँदा त जातीय धार्मिक युद्ध होला जस्तो पो देखिन्छ त होइन।
यो त अब हामीले आफै आफैले बुझ्यौँ भने यसलाई बचाउन सक्छौँ होइन, हामी आफै आफैले कन्ट्रोल गऱ्यौँ भने बचाउन सक्छौँ। अब कन्ट्रोल गर्न कोही पनि नखोज्ने, एक किसिमले भए होस् हामी चाहन्छौँ भन्ने हो भने आफ्नो देशलाई हामीले घात गरेको हो, आफै आफ्नै बन्चरोमा आफ्नै पाउमा बन्चरो हानेको हो। त्यो हुन दिन हुँदैन भन्नलाई नै हाम्रो यो सद्भाव र्याली हो। त्यस हुनाले हजुर, हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई। गुरु, आजको यो आन्दोलन के का लागि र के प्राप्तिका लागि हो?
धेरै धन्यवाद, धेरै धन्यवाद। गौमाता की जय। हाम्रो कस्तो राम्रो प्रसङ्ग उठाउनु भयो यहाँले, अत्यन्त महत्त्वपूर्ण। के का लागि, के प्राप्तिका लागि? अब नेपालीका लागि अनि नेपालीत्व प्राप्तिका लागि हो। अहिले नेपालमा नेपालीत्व गुमेको अवस्था को परिणामस्वरूप आज यो समूह, यो जनसागर उपस्थित भएको हो। नेपालमा यो वैदिक सनातन धर्मले सम्पूर्ण सबै आस्था र विचारहरूलाई संरक्षण गरेको एउटा दाजुभाइ मिलेर बसेकोमा अहिले केही विदेशी आततायीहरूले, मिलेछियाहरूले यहाँ आएर गाई मारेर, मन्दिर भत्काएर, मन्दिरमा बस्ने साधुहरू मारेर, हिन्दूहरूलाई काटेर मारेर अनि एउटा कुनै एउटा जनजाति, एउटा दलित भनेर उनीहरूले त्यसको शब्दको सृष्टि गरेर फुटाएर, फुट लिएर आएर उनीहरूलाई यो जनजातिहरूले राई लिम्बूहरूले गाई खाए, गाई मारे भनेर उनीहरूलाई दोष दिएर एउटा यो फुट लिएर आउने व्यवस्था जुन किसिमको एउटा छल कपट भएको छ, यो आततायीहरूबाट, मिलेछियाहरूबाट, यो बाइबलको नाममा, क्रिस्चियनिटीको नाममा, वास्तवमा यो क्रिस्चियन होइन। विदेशबाट आउने क्रिस्चियनहरू त कति सभ्य हुन्छन्, उनीहरूले त गाई मातालाई हामीले पूजा गर्दा उनीहरूले नि सँगै पूजा गर्छन् र काटेर खानुपर्छ क्रिस्चियनले भन्दैनन्, भन्छन् त भन्दैनन् भने यहाँ केही आततायीहरूले यहाँ त्यो ब्राह्मणको कुलमा जन्मिएका राक्षसहरूले, असुरहरूले यो व्यवस्था चलाएर अहिले यो गाई खाने गाई यो जनजाति पनि उनीहरूले नै त्यो सृष्टि गरेका, आविष्कार गरेको शब्द हो। वास्तवमा नेपालका नेपालीहरू जुन राई लिम्बू भनिएका जुन भएका पूर्व केही उसमा बस्ने केही निश्चित भूभागमा किराँतेश्वर महादेवको संरक्षणमा बस्ने किराँतेश्वर महादेवका भक्तहरूलाई चाहिँ राई लिम्बू अनि गाई खाने भनेर जुन आरोप लगाए, यो वास्तवमा यो झुट हो। गाई खाने प्रचलन, गाई खाने यो चलन त यहाँका जुन तथाकथित बाहुन भन्नेहरूले, बाहुनको कुलमा जन्मिएका असुर राक्षसहरूले, राक्षसहरूले सुरुवात गरेका हुन् र त्यो राई लिम्बूहरूलाई किराँतेश्वर, किराँतीहरूलाई र किराँतेश्वर महादेवका भक्तहरूलाई बदनाम मात्रै गरिएको। वास्तवमा कुनै राई लिम्बूले त्यो गाई काटेका पनि होइनन् अनि कुनै यो जनजातिले गाई काटेका नि होइनन्। यो त आतताई मिलेछियाहरूले, गाई काट्नेहरूलाई मिलेछिया भनिन्छ, यो जनजाति भनिँदैन, राई लिम्बू भनिँदैन र नेपाली पनि भनिँदैन। त्यसैले
तपाईँले त कस्तो फरक कुरा गर्नुभयो होइन, जस्तो धेरैले चाहिँ राई लिम्बूहरूले चाहिँ धरानमा गाई काटेर खाए भनिराख्दा तपाईँले चाहिँ छेत्री बाहुनले चाहिँ खाए भन्दै हुनुहुन्छ फेरि।
अनि छेत्री बाहुनले गाई काट्ने सिकाएको त यो छेत्री बाहुन तथाकथित बाहुनको कुलमा जन्मिएका द्विज बन्धुहरू, एका प्रचण्ड फर्चण्ड के के नाम गरेका, यो सन्न चण्ड मुण्ड यी सबै नाम गरेका बाहुनका कुलमा जन्मिएका राक्षसहरूले सुरु गरेका होइनन् र अहिले उनीहरूलाई दोष दिने जनजाति भनेर उनीहरूलाई फुटाएर उनीहरूलाई आक्रोशित गरेर विभाजित गर्ने र कसैले एउटा अब त्यो धरान हेर्नुहोस् त, धरान एक मिनटमा गाई काटेर मिलेछियाहरूले बदनाम गरे, धरानलाई नाश गरिदिए अनि एक मिनटमा धरान खतम भयो। अब गौमाता देशको राष्ट्रिय जनावर खतम माथि आक्रमण हुनु भनेको राष्ट्र खतम हुनु हो, एउटा विशेष क्षेत्र खतम हुनु हो। त्यो धरान एक मिनट 2 सेकेन्डमा नाश भयो। एउटा हाम्रो केही सनातन धर्म गौ भक्तले धरान एक मिनटमा नष्ट भयो, म त्यसलाई गौ अर्क छर्किएर म गौँ छर्केर शुद्ध गर्छु भन्दाखेरि उहाँका केही शब्दहरू थोरै तलमाथि हुँदाखेरि त्यसलाई ए धरान एक मिनटमा खतम गरिदिन्छु भनेर आरोप लगाएर जम्मै एउटा आक्रोशित भएर आए। वास्तवमा उहाँले भनेको त्यो धरानका त्यहाँ भएका सोझा धरानवासीलाई खतम गरिदिने छन् भने हो र होइन नि, त्यसको अब अपव्याख्या गरियो र त्यहाँ भएका सोझा सोझा यो भगवान् किराँतेश्वरका भक्तहरूलाई, किराँतीहरूलाई उचालेर उनीहरूलाई बदनाम गर्ने कोसिस गर्यो। वास्तवमा न किराँतीहरूले गाई खाएका हुन्, गाई मारेका हुन्, न उनीहरूले राष्ट्रिय झन्डा जलाउँछन्, न उनीहरूले मन्दिरमा बस्ने पुजारीहरूलाई काट्छन्, न मन्दिरको अगाडि लगेर यो तथाकथित चर्च नामको आतङ्ककारी एउटा समूह बस्ने एउटा त्यो आश्रय नै, त्यो क्याम्प नै खडा गरिदिन्छ।
अब यहाँ त यत्रो जनमानस चाहिँ होइन, जसले चाहिँ गाई काटेर खाए राई लिम्बू मगर तामाङ भन्दै होइन मगर त नभनौँ तामाङ लिम्बू होइन, उहाँहरूले काटेर खानुभयो भनेर चाहिँ यहाँ यत्रो विरोध गरिराख्नु भएको छ। तपाईँ ब्राह्मणको भेषमा हुनुहुन्छ, अझै भन्दै हुनुहुन्छ गाई खान त छेत्री बाहुनले नै सिकाए भन्दै हुनुहुन्छ नि त।
गाई खान सिकाएको यो उचालेर गाई खान सिकाएको यो प्रचण्डासुर, बाबु हरामासुर, अनि यस्तै यस्तै सेरेसुर, यो केपी ओली होली वाइनेश्वर, यिनै नै असुरहरूले सुरु गरे होइनन् र? अनि त्यो होली वाइन त के खिरसँग त खाएनन् होला, अनि विदेशीको पिसाब रक्सीमा मिसाएर त्यो गरेर खाए, अनि त्यो के गाईको सुर्कुटीमै खायो होला, खिर र त्यो होली वाइन त विदेशीको मुत त खाएनन् होला पक्कै पनि होइन।
भनेपछि
यी असुरहरूले गाईको मासु सुकुटी होली वाइन खान सिकाए। अहिले दोष चाहिँ सोझा जन ती किराँतीहरूलाई, त्यो किराँतेश्वर महादेवका भक्तहरूलाई, सज्जनहरूलाई होइन नि। यो अन्याय हो, यो आतताईहरूले हो, यो आतताई विरुद्ध, यो आतताईहरूको 12 बुँदे यो गणतन्त्रले लिएर आएको यो आतताई व्यवस्था विरुद्धको हो। यो धरानी जनता निर्दोष हुन्, उनीहरू त धरान जति सभ्य जनसङ्ख्या धरान काठमाडौँ जस्तो सभ्य मानिसहरू भएको अहिले यी आतताई गाईखानीहरूलाई ल्याउनु हुँदैन भनेर उनीहरूले स्वतन्त्र उम्मेदवार उठाए, यहाँका कुनै पार्टीहरूले काङ्ग्रेस कम्युनिस्ट भनेका यी आतताई हिन्दू विरोधी धर्मनिरपेक्ष नामका यी हिन्दू विरोधीहरू, यी आतताई मिलेच्छाहरूले देश नाश गरे, धर्म बेचे भनेर उनीहरूले यो कुनै युवाहरू भोट दिएनन् र जिताएनन्।
त धरानी जनता त निर्दोष रहेछन् है।
राजधानी चेतनशील नागरिक भएको ठाउँमा मानिसहरूले भने त्यसैले धरानी नागरिकहरू भने त सभ्य पढे लेखेका मान्छे उनीहरू सभ्य हुन्, कहाँ यिनीहरू यस्तो बेकुफ पनि होइनन्, मूर्ख पनि होइनन्। उनीहरूले दुई पैसाको लागि
भनेपछि त यहाँ बेकुप मूर्ख त यहाँ त ब्राह्मण छेत्री बाहुनहरू निस्के है।
यी प्रश्न यो छेत्री बाहुनहरू भन्दा पनि छेत्री बाहुनका कुलमा जन्मिएका असुरहरूले, यिनीहरू सीमित केही छेत्री बाहुनका उसमा जन्मिएका असुरहरूले, राक्षसहरूले पुरा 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 यो छेत्री बाहुन नेपालीहरूलाई बदनाम गरिदिए।
यो सुरुवातमा गाई गोरु काटेर खानुपर्छ भने त ब्राह्मणको कुलबाटै सुरु भएको हो।
यो कुलबाट सुरु भयो होइन र? पहिला सुरु गरे यो कोइराला परिवारले सुरु गरे त्यो बेलामा, यो 7 सालभन्दा यो 11 साल अगाडि।
अनि अहिले त ब्राह्मणहरू त गाई माता हुन्, गाईको पूजा गर्नुपर्छ भनेर उफ्रिराख्नु भएको छ। यो त अनि व्यर्थ भयो त अब त त्यसो हो भने त।
यो व्यर्थ भएको छैन। ब्राह्मणहरूले भने होइन, नेपालीहरूले भनेका, गौभक्तहरूले भनेका, सनातनीहरूले भनेका, तपाईँ म जस्ता इमान्दार नेपालीहरूले भनेका, ती विदेशका दलालका विदेशीहरूले, आतताईहरूले, मिलेच्छाहरूले गाई खानुपर्छ भने न जनजातिले हो, न यिनीहरूले नै नरन गरेका दलितले हो। यिनीहरूले नै दलित र जनजाति नरन गरिदिए, नाम राखिदिए सोझा नेपालीहरूलाई। त्यो न कुनै दलित हुन्, न कुनै तिनीहरू दलित हुन्। जनजाति भनेको त यो कपडा लाउन नजान्ने, भाषा बोल्न नजान्ने, लेखपढ गर्न नजान्ने वन मान्छेलाई भनिन्छ जनजाति होइन। अनि के के जनजाति? ती त सभ्य नेपालीहरू, पढे लेखेका नेपालीहरू, ती त्यति विद्वान नेपालीहरू। यहाँ के अरे यो काले राई भन्ने स्वामी प्रपन्नाचार्य, उहाँ के हो, उहाँ एउटा राई कुलमा जन्मिएको यत्र महान सन्त हुनुहुन्थ्यो।
तर यहाँ अब तपाईँको भनाइअनुसार यो डलरको प्रलोभनमा परेर यी विद्वानहरू पनि शैतान बन्न पुगेका हुन् तपाईँको भनाइमा ठ्याक्कै भनिदिनुहोस् न।
यो डलरले यो धन देखेपछि महादेवका तीन नेत्र भन्छन् नि, यी गरिब यी सुकुम्बासी परिवारमा जन्मिएका केही थोरै केही आतताई केही व्यक्तिहरूले यो देश बेचेर धर्म बेचेर यी आतताईहरूले यी म्लेच्छाहरूलाई लिएर आएर धर्म बेचे, न देशका प्रकृति नदी नाला बेचेर धर्म पनि बेचेर खाइसकेर अनि दोष कसलाई दिए? जनजाति दलित भनेर तिनलाई दिए। जनजातिको छोरो स्वामी प्रपन्नाचार्य सबै बाहुनले ढोग्दैन थिए, म पनि ढोग्थेँ, राजाले पनि ढोग्थे, तपाईँ नि ढोग्नुहुन्थ्यो होइन।
अब तपाईँले पनि होइन,
अनि के ती जनजाति थिए, ती केही निरक्षरी थिए र थिएनन्? होइनन्। यहाँ सबै जनजातिहरू वास्तवमा इमान्दार छन्। जनजातिहरू जनजाति होइन, यो राई लिम्बू भगवान् किराँतेश्वर उहाँहरू हुने। यी न कुनै यहाँ मङ्गोल थिए, न कुनै जनजाति, यो कुनै दलित होइन।
यो किराँत भनेको त किराँतेश्वर भगवानहरू हुन् होइन यिनीहरू।
किराँतेश्वर भगवान् महादेवका भक्तहरू हुन् यिनीहरू।
यिनीहरूलाई केही गर्नुहुन्न होइन, यिनीहरू आफै सक्षम छन्।
यिनीहरूले अब धर्म बचाउने काम चाहिँ यिनीहरूको काँधमा छ। यो बाहुनका कुलमा जन्मिएका कलियुगका राक्षसहरूले धर्म बेचे, गाई मारे। त्यसकारण हे किराँतेश्वर महादेव, हे किराँतेश्वर महादेव, हे पशुपति, हे भगवान, अब यी किराँतेश्वरका भक्तहरूलाई जगाइदेऊ र यी गाई मार्ने आतताईहरूलाई फाँसी देऊ। यो गाई मारेर लिएर आउने यो गणतन्त्र, यो 12 बुँदे, यो विदेशी यो इसाई गणतन्त्रलाई विदा गरिदेऊ र नेपालमा अहिले यो शरद ऋतु आनन्द, यो हर्ष उल्लासमय हुनुपर्ने वातावरण अहिले दसैँको नजिक शरद ऋतु आउँदै गरेको बेला अहिले मानिसहरू यो गौ हत्या नगर, यस यो गरिबहरूको यो गरिबहरूलाई बाँच्न दे, न्याय दे भन्नुपर्ने अवस्था आएको छ। न अहिले न्याय छ, न गरिबले बाँच्न पाएका छन्।
अब यति भनिदिनुहोस् न, यो जहाँनिर यहाँ आन्दोलन भइरहेछ, यहाँ त गौमाता जोगाउनु पर्छ भनेर चाहिँ छेत्री बाहुन ब्राह्मण समुदाय होइन, पण्डित पुरोहित सबैजना भेला हुनुहुन्छ।
मङ्गलीले।
तपाईँले भन्दै हुनुहुन्छ यिनीहरू नै हुन्, यिनीहरूकै कुलमा जन्मेका पिसाचुहरूले चाहिँ खाए भनेर।